हेलो गाइज, नमस्ते, नमस्कार। तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। दैनिक रूपमा प्रयोग हुने अङ्ग्रेजी हैन, WH क्वेसनबाट चाहिँ हैन भिडियो बनाउनु भनेर मेरो एकजना साथीले पर्सनल्ली म भनेको थिएँ, उसकै लागि मैले आज खास गरी यो भिडियो बनाएको। WH क्वेसनबाट चाहिँ हामी कसरी इङ्ग्लिस टु नेपाली सिक्न सक्छौँ। Which day is today? Which day is today? आज कुन दिन हो? Which चाहिँ के हो त? WH question हो। त्योबाट बनेको सेन्टेन्स के छ त? Which day is today? Which day is today? आज कुन दिन हो? आज कुन दिन हो? यो भिडियो मार्फत साथीहरू तपाईहरुले कम्प्लिट हेर्नुभयो भने तपाईहरुलाई के अरे अङ्ग्रेजीमा क्वेसन पनि गर्न सक्नुहुन्छ है त। Which color do you like most? Which color do you like most? तपाईलाई कुन कलर धेरै मनपर्छ? तपाईलाई कुन रङ धेरै मनपर्छ? Which color do you like most? साथीहरू एउटा कपी अनि कलम लिएर तपाईहरु टक्क बस्नुहोला अनि जति पनि मैले सिकाइरहेको छु सबैलाई एक एक गरी नोट गरिदिनु होला है त। Which class do you read? Which class do you read? तपाई कुन कक्षामा पढ्नुहुन्छ? तपाई कुन कक्षामा पढ्नुहुन्छ? Which class do you read? तपाई कुन कक्षामा पढ्नुहुन्छ? Which class do you read? साथीहरू मैले उच्चारण कसरी गरिरहेको छु त त्यो अनुसारले तपाईहरु पनि उच्चारण गर्नु होला है त। उच्चारणको लागि एउटा भिडियो म पक्कै पनि लिएर आउनेछु। Why are you here? Why are you here? तिमी यहाँ किन? तिमी यहाँ किन? मलाई एकजना पुराना साथीले कमेन्ट गरेर भन्नुभएको थियो अङ्ग्रेजी उच्चारण गर्न एकदमै गाह्रो हुन्छ भनेर भन्नुभएको थियो।
मलाई
उहाँको लागि पनि समय र परिस्थिति दुवै मिल्नु पर्दो रहेछ कि भिडियो बनाउनुको लागि चाहिँ खासमा। त्यही भएर म त्यो ठ्याक्कै मिल्ने दिन चाहिँ बनाएर पक्कै पनि लिएर आउनेछु। Why are you sleeping? Why are you sleeping? तिमी किन सुत्दैछौ? Why are you sleeping? तिमी किन सुत्दैछौ? Why are you looking at me? Why are you looking at me? तिमीले मलाई किन हेर्दैछौ? तिमीले मलाई किन हेर्दैछौ? Why are you looking at me? तिमीले मलाई किन हेर्दैछौ? Why are you looking at me? तिमीले मलाई किन हेर्दैछौ? Why should I do? Why should I do? मैले किन गर्ने? मैले किन गर्ने भनेर कसैलाई ठाडो जवाफ दिनु छ भने त्यस्तो अवस्थामा अङ्ग्रेजीमा के भन्ने त? Why should I do? मैले किन गर्ने? Why should I do? मैले किन गर्ने त? Why should I do? When are you coming? When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? तपाई कहिले आउँदै हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने अङ्ग्रेजीमा के भन्ने रहेछ त? When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? When did you give me? When did you give me? तिमीले मलाई कहिले दियौ? तिमीले मलाई कहिले दियौ भनेर कसैलाई प्रश्न गर्नु छ भने अङ्ग्रेजीमा के भन्ने रहेछ त? When did you give me? When did you give me? तिमीले मलाई कहिले दियौ? तिमीले त मलाई दिएकै छैनौ, तिमी किन झुटो बोलिरहेछौ? When did you give me? How old are you? तपाई कति वर्षको हुनुभयो? कतिजनालाई लाग्न सक्छ WH मा HOW how कसरी आयो, तर HOW how पनि WH क्वेसनभित्र नै पर्छ है त। त्यसको लागि कसैलाई डिटेलमा चाहियो भने मलाई कमेन्ट गर्नुहोला अथवा मेरो अफिसियल फेसबुक आइडीमा पनि तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले युट्युबमा राखिदिएको छु। How are you feeling? How are you feeling? तपाई कस्तो अनुभूति गर्दै हुनुहुन्छ? How are you feeling? How are you feeling? तपाई कस्तो अनुभूति गर्दै हुनुहुन्छ? फिलिङ भनेको चाहिँ के हो त? अनुभूति, अनुभव, अनुभव भन्दा पनि अनुभूति। तपाई कस्तो अनुभूति गर्दै हुनुहुन्छ? What is this? यो के हो?
What is this? यो के हो? साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पक्कै पनि अङ्ग्रेजीमा प्रश्न गर्नु त म ग्यारेन्टी छु तपाईहरुले जानिसकेको हुनेछ है त। What is this? यो के हो? यो चाहिँ प्राय हैन बिगिनर्सहरुको लागि प्रश्न गर्ने उद्देश्यले नै मैले यो भिडियो बनाएको, ताकि तपाईहरुले अङ्ग्रेजी सानै छोटै भए पनि बेसिक भए पनि अङ्ग्रेजीमा कुराकानी गर्न सकोस्। What are you looking for? What are you looking for? तपाई के खोज्दै हुनुहुन्छ अथवा तपाई के को खोजीमा हुनुहुन्छ? What are you looking for? तपाई के खोज्दै हुनुहुन्छ? What are you looking for? What are you looking for? तपाई के खोज्दै हुनुहुन्छ? साथीहरू सबैजना नोट गरिदिनु होला है त। कपीमा आफ्नो नोटबुकमा नोट गर्दै राख्दै गर्नुहोस् हैन। फुर्सदको समयमा पल्ट्याएर हेर्ने पनि गर्नुहोला। भिडियो हेरेर मात्रै अङ्ग्रेजी बोल्न असम्भव छ। What is the time? समय कति भयो? What is the time? समय कति भयो? समय कति भयो भनेर आफ्नो परिवारमा कसैलाई पनि सोध्न सक्नुहुन्छ। कसरी? What is the time? What is the time? समय कति भयो? What are you talking about? What are you talking about? तपाई के को बारेमा कुरा गर्दै हुनुहुन्छ? What are you talking about? तपाई के को बारेमा कुरा गर्दै हुनुहुन्छ भनेर कसैलाई सोध्नु भयो पर्यो भने के भने त त्यस्तो अवस्थामा What are you talking about? तपाई के को बारेमा कुरा गर्दै हुनुहुन्छ? What if I lose? What if I lose? मैले हारे भने के गर्छौ? What if I lose को अर्थ चाहिँ के हुन्छ त? मैले हारे भने के गर्छौ? मैले हारे भने के गर्छु? अथवा what if I win? मैले जिते भने के गर्छौ? विन भएको भए त्यहाँ जिते भने हुन्थ्यो, तर लुज भएकोले हारे भने भयो। Where do you live? Where do you live? तपाई कहाँ बस्नुहुन्छ? तपाई कहाँ बस्नुहुन्छ होला हामी अङ्ग्रेजीमा प्रायः त भनिने नै कुरा हो हैन, तैपनि फेरि एकचोटि सुनिहाल्नु। Where do you live? तपाई कहाँ बस्नुहुन्छ? तपाई कहाँ बस्नुहुन्छ होला अङ्ग्रेजीमा के भन्ने रहेछ त? Where do you live? तपाई कहाँ बस्नुहुन्छ? Where are you from? Where are you from? तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? तपाई कहाँबाट हुनुहुन्छ? कसैलाई हैन, नयाँ मान्छेलाई, अपरिचित व्यक्तिलाई भेट्नुभयो हैन, अनि त्यस्तो अवस्थामा उहाँलाई सोध्नु पर्यो भने अङ्ग्रेजीमा कसरी प्रश्न गर्ने त? Where are you from? तपाई कहाँबाट? जस्तै कतिपय विदेशीहरू, पर्यटकहरू नेपालमा घुम्नु आउँछ हैन, उहाँहरूलाई प्रश्न गर्दाखेरि कसरी गर्ने त? Where are you from? तपाई कहाँबाट? Where is my book? मेरो पुस्तक कहाँ छ? मेरो पुस्तक कहाँ छ? Where is my book? अथवा तपाईको पुस्तकको सट्टा मेरो कपडा कहाँ छ भनेको भए कसरी भन्थ्यो त? Where is my cloth? मेरो कपडा कहाँ छ? Where is my pen? मेरो कलम कहाँ छ? यसरी आफूले पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। Where are you going? तपाई कहाँ जाँदै हुनुहुन्छ अथवा तपाई कता जाँदै हुनुहुन्छ? तपाई कता जाँदै हुनुहुन्छ होला अङ्ग्रेजीमा के भन्ने रहेछ त? Where are you going? Where are you going? तपाई कता जाँदै हुनुहुन्छ? Where are you going? तपाई कता जाँदै हुनुहुन्छ? साथीहरू, भिडियो कस्तो लागिरहेछ त? यदि भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट, आफ्नो मनपर्ने 3 जना साथीहरूलाई सेयर गरिदिनु होला अनि त्यो 3 जना साथीहरूलाई पनि अर्को 3 जना साथीहरूलाई सेयर गरिदिनु भन्नु होला है त। त्यसै गरी नयाँ भ्युवर्सहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनमा अल नोटिफिकेसन टर्न अन गरेर मेरो आगामी दिनहरूमा आउने भिडियोहरूको नोटिफिकेसन अन पनि गर्न सक्नुहुन्छ। Whom are you searching for? तपाई कसलाई खोज्दै हुनुहुन्छ? Whom are you searching for? तपाई कसलाई खोज्दै हुनुहुन्छ? तपाई कसलाई खोज्दै हुनुहुन्छ भनेर कसैलाई प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने रहेछ त? Whom are you searching for? तपाई कसलाई खोज्दै हुनुहुन्छ? Whom are you searching for? तपाई कसलाई खोज्दै हुनुहुन्छ? To whom? To whom भनेको चाहिँ के रहेछ त? कसलाई। To whom, कसलाई।
कसैलाई प्रश्न गर्नु पर्यो यो कसको लागि अथवा यो कसलाई भनेर प्रश्न गर्नु पर्यो भने सिधै के भने त टु हुम, कसलाई, कसको लागि, टु हुम, कसलाई। एकदमै इजी रहेको छ। इङ्ग्लिस बोल्नु त्यति डिफिकल्ट चाहिँ रहेको छैन है त साथीहरू। It is easy. Whose book is this? Whose book is this? यो पुस्तक कसको हो? Whose book is this? यो पुस्तक कसको हो? हुज भनेको कसको। Whose book is this? यो पुस्तक कसको हो? यो पुस्तक कसको हो भनेर अङ्ग्रेजीमा कसरी प्रश्न गर्ने रहेछ त साथीहरू, तल कमेन्टमा लेखिदिनु होला। Whose goats are they? Whose goats are they? यिनीहरू कसका बाख्राहरू हुन्? यी बाख्राहरू कसका हुन्? यिनीहरू कसका बाख्राहरू हुन्? Whose goats are they? Whose goats are they? यहाँ गोट्सको सट्टामा तपाईँले आफ्नो मनले अरू चिजहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि चाहिँ यस भिडियोमा बिदाई माग्न चाहन्छु। जो जो भ्युवर्सहरूले अन्तिमसम्म हेरिदिनु भयो साथीहरूले, उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट माया गर्नुहोला। Thanks for watching भन्दै आजको भिडियो मैले यही अन्त गरेको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। Have a nice day.